संघीय सरकार बजेटको अन्तिम तयारीमा रहिरहँदा प्रदेश सरकार नीति तथा कार्यक्रममा व्यस्त छन्। आगामी आर्थिक वर्ष 2076-77 का लागि कर्णाली प्रदेश र प्रदेश नम्बर 5 ले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन् भने अन्य प्रदेश अन्तिम तयारीमा छन्। प्रदेश नम्बर 5 ले उच्च आर्थिक वृद्धि मार्फत आर्थिक सामाजिक विकासको बाटोबाट समृद्धि हासिल गर्ने आवधिक योजनाले लिएको लक्ष्य अनुकूल हुने गरी आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश सभाको चौथो अधिवेशनमा प्रदेश प्रमुख उमाकान्त झाले सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा नयाँ उद्यम व्यवसाय र पूर्वाधार विकासका आधारहरू तयार गर्ने गरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्।
छुट्याउन नसक्दाखेरि चाहिँ त्यो हिस्सेदारीमा गर्ने कामका सन्दर्भमा केन्द्रबाट प्राप्त गर्ने कुराहरूमा पनि तपाईँहरू धेरै पालिकाहरू वञ्चित रहनुभएको छ। अर्कोतर्फ चाहिँ प्रदेश सरकारले पनि समपूरकका सन्दर्भमा 50-50 को नीति अन्तर्गत समपूरकका लागि प्रस्ताव आह्वान गर्यो। तपाईँहरू धेरैले प्रस्ताव पठाउन सक्नु भएन। जतिले पठाउनु भयो हामीले चाहिँ त्यसलाई प्रस्ताव हेरिकन उपयुक्त प्रस्तावहरू सबैलाई स्वीकार गर्यौँ।
नीति तथा कार्यक्रम चालु आर्थिक वर्षमा समावेश भएका कार्यक्रमलाई निरन्तरता दिनुका साथै प्रदेशको आवश्यकता, लागत, समय, अपेक्षित प्रतिफल तथा प्रभावको आधारमा आयोजना तथा कार्यक्रमको वर्गीकरण तथा प्राथमिकरणमा जोड दिइएको छ। त्यस्तै कर्णाली प्रदेशले भौतिक पूर्वाधार, पर्यटन र जलविद्युत क्षेत्रको विकास गरी कर्णाली प्रदेशलाई मुलुकै समृद्ध प्रदेश बनाउने संकल्प लिएको छ। प्रदेशमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने, उज्यालो कर्णाली अभियानलाई अगाडि बढाउने, सिप तथा श्रम स्कुल खोल्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
अहिले हामीले बजेट बनाउँदाखेरिमा कर्णाली प्रदेशको प्राथमिकता भनेको अहिले पनि तपाईँले हेर्नुभयो कर्णाली प्रदेशका तपाईँ एकदम गरिब झुपडीमा जानुभयो भने ओढ्ने तपाईँ कम्बल छैन, त्यहाँ बिछ्याउने लुगासम्म तिनीसँग छैन। अहिले अब प्रदेश सरकारको मुख्य प्राथमिकता भनेको तपाईँको जनतालाई सबभन्दा पहिला भोकै छ, कहिलेले खाना पनि पाएका छैनन्, खाना खुवाउने दायित्व पहिलो हो। अहिले पनि तपाईँको च्यातिएको लुगा लगाएका छन्, लुगा चेन्ज गरिदिने काम चाहिँ सरकारको चाहिँ हो अहिले।
नीति तथा कार्यक्रम सार्वजनिक गरेका प्रदेश सरकारहरू बजेटको तयारीमा जुटेका छन्। बाँकी प्रदेशले भने नीति कार्यक्रमलाई अन्तिम रूप दिइरहेका छन्। यता संघीय सरकारले भने प्रदेश सरकार र स्थानीय तहले बजेट ल्याउने दिनलाई केही दिन पछि सार्ने तयारीमा लागेको छ। वर्तमान कानुन अनुसार प्रदेश सरकारले प्रत्येक असार 1 गतेभित्र बजेटको अनुमानित आय व्यय प्रदेश सभामा पेश गर्नुपर्नेछ। तर संघीय सरकारले यसलाई परिवर्तन गरी केही दिनपछि सार्ने गृह कार्य गरेको हो। साथै स्थानीय तहले असार 10 गते आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने कानुनी प्रावधान छ। तर गत चैत 28मा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा प्रदेश तथा स्थानीय तहले तल्ला सरकारको बजेट ल्याउने अन्तिम म्याद 10 दिन बढाउनु पर्ने प्रस्ताव गरेका थिए। त्यही अनुसार बजेट ल्याउने दिन पछि सार्न लागि हो। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।